जितुको जोडी त एकदम पर्फेक्टै छ।
Thank you दिदी।
जितुले त जहिले पनि इमोसनल, हाम्रो फिल्ममा पनि इमोसनल क्यारेक्टर चाहिँ हामी जितुलाई नै दिन्थ्यौँ र रुवाउने ओर्ने पार्ट पनि जितुलाई नै दिन्थ्यौँ। त्यस कारणले गर्दा जितुले गरेको क्यारेक्टर चाहिँ एकदमै रमाइलो छ र रमाइलो पनि छ र इमोसनल त उसले गर्ने हाल्छ होइन, र फरक देखिया छ। त्यो फरक देखिनु भनेको चाहिँ एउटा कलाकारले, हाँस्य कलाकारको लागि चाहिँ अर्को एउटा चुनौती हो नि त, त्यो चाहिँ उसले मिट गरेको छ।
फिल्म कारसाङ चाहिँ कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो र कस्तो पाउनु भयो? स्पेसली फिल्म कारसाङमा चाहिँ जितु नेपाल कस्तो एक्सपेक्ट गर्नुभएको थियो हजुर दुवैजनाले?
होइन, त्यो अपेक्षा गरे भन्दा अझ राम्रो छ चलचित्र चाहिँ। विशेष गरी अब यो चलचित्र शेर्पा भाषामा थियो भने हामीलाई बुझ्न गाह्रो हुन्थ्यो होला, त्यसलाई एकदम सजिलो गरी प्रस्तुत गरिदिनु भयो। हामीले त्यसमा चाहिँ शेर्पाहरूको संस्कृति पनि जुन एउटा चाहिँ हाम्रो चाहिँ सयौँ सयौँ थुङ्गा बनेर बनेको एउटा माला हो नि त नेपाल त होइन, त्यसमध्येको एउटा शेर्पा संस्कृति हो जुन त्यो, त्यसलाई यस्तो सजिलो गरी प्रस्तुत गरिदिनु भयो होइन, त्यो हामीले त्यो हेर्न पायौँ। एकदमै गजब, हामीले जे सोचेको भन्दा चाहिँ अझ धेरै राम्रो पनि त्यसमा चाहिँ अब मर्मसहित छ क्या।
अनि सिर्जना बहिनीको जुन नवनायिका हुनुहुन्छ, उहाँले नयाँ भन्ने कुरा फिलै गराइदिनु भएन हामीलाई, उहाँले एकदमै जीवन्त एक्टिङ गर्नुभएको छ।
दादा नमस्ते।
अनि यो फुच्चे, हाम्रो फुच्चे
भाइ मैले
यहाँ फुन्के छ नि।
छ नि एउटा फुच्चेले पनि एकदमै दुईजनाको एकदमै हुन्छ नि जोडी एकदमै राम्रो लागेको थियो। दुईजनाको जो मिठास, एक्टिङको मिठासले नै हो फिल्म तान्ने भने चाहिँ होइन। सबैजनाको एक्टिङ एकदमै राम्रो छ, सिर्जना बहिनीको राम्रो छ, दियाले पनि त्यस्तै गरेर हँसाउनु भएको छ। दिया र जितुको जोडी त एकदम पर्फेक्टै छ।
Thank you दिदी।
नोकझोक कस्तो हुँदो रहेछ, नोकझोक कस्तो रहेछ श्रीमान श्रीमतीको झगडा नोकझोक त्यो
रमाइलो छ एकदमै। श्रीमान श्रीमतीको त्यो नोकझोक, त्यो माया पनि त छ नि होइन, नोकझोक माया मिसेको नोकझोक एकदमै रमाइलो छ।
नो नो नोकझोक अझै हेर्न पुगेकै थिएन। अर्को फिल्ममा पनि अझ फेरि उहाँहरूलाई चाहिँ डिमान्ड आउँछ जस्तो देखिन्छ त्यहाँनिर।
कारसाङ टू।
अब दादा
हजुर, कसलाई?
फिल्मलाई लिएर चाहिँ अडियन्सलाई
ए अडियन्सलाई त अब म त्यही भन्छु, एउटा वेस्टर्न शेर्पा कल्चर भनेर जुन दिनुभएको थियो, हाम्रो सबै जात जातिका हौँ हामी र त्यो एउटा कल्चर चाहिँ देखाउनु भएको छ फिल्ममा, त्यो पनि एउटा चुनौती हो नि त, त्यही पनि उहाँहरूले देखाउनु भएको छ भनेपछि हामीले त हाँसी खुसी यस्तो चलचित्रलाई एक्सेप्ट गर्नुपर्छ र यस्तो खालको कल्चरहरू सबै देशदेखि विदेशसम्म पुर्याउनुपर्छ, मलाई त्यस्तो लाग्यो। र यस्तो पनि हुँदो रहेछ भन्ने खालको चाहिँ मलाई त दाइ, म दाइ र किरण दाइसँग नजिकै बसेर दाइ यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि हुँदो रहेछ है भनेर सोधिरहेको थिएँ क्या। मलाई एकदमै यो बुझ्न पाएँ मैले, यो कल्चर मैले बुझ्न पाएँ, हाम्रो देशको कुराहरू मैले बुझ्न पाएँ जस्तो फिल भयो।
के के कुरा चाहिँ सब बनायो, जस्तो के के कुरा चाहिँ नयाँ पाउनु भयो तपाईँले शेर्पा?
एक त त्यो कारसाङ भन्नेको शब्द नै मैले कोही व्यक्तिको नाम भनेर सोचेको थिएँ होइन, मान्छेको नाम सोचेको थिएँ।
मान्छेको नाम।
अब सबै कुरा खोल्न त मिल्दैन यहाँ, तर त्यो किसिमको प्रगाढ माया देख्न पाइयो नि त फिल्ममा। त्यो माया वास्तवमा हामी पनि सानो सानो बालबच्चा, हामी पनि सानो हुँदाखेरि घरमा बाख्रा हुँदाखेरि, गाईको बच्चा हुँदाखेरि, बाछा बाछी हुँदाखेरि त्यो किसिमको माया एट्याच हुन्थ्यो क्या हामीलाई। त्यो आज त्यही त्यो ठाउँमा पुगे जस्तो